धेरै दिन भयो भ्लगमा नआएको हैन, एकदमै गाह्रो भइरहेको छ है। एकदमै घाँटी दुख्ने हैन, टन्सिल भएर चाहिँ औडा भयो कि गाह्रो फिल भइरहेको छ गाउँघरमा। अब चिसो ठाउँमा हैन, त्यो गर्मी ठाउँमा बसेर हैन एक्कासी चिसो ठाउँमा आएपछि यस्तै हुन्छ कि हैन। त्यो सुनिरहने गाइस, घाँटी नै पुरै सुनिरहेको छु कि। अब तपाईँको खाना खानै मिलाएन, मेन कुरो त यो थुक्ने नै मिलाएन हैन, जाउलो खाएर बस्नुपर्ने कन्डिसन भएको छ क्या। आउने दिनदेखि नै बिरामी भइरहेको छु हैन। तपाईँहरू पनि आफ्नो हेल्थको केयर गर्नु होला भन्न चाहन्छु। हालत नै खराब बनाइदिइराखेको गाइस हैन। कोठामा हेर्नु न एक्लै पागल जस्तो, के गर्ने गर्ने कि अब, न भन्न सक्ने न बोल्न सक्ने न के गर्न सक्ने। यस्तो चालले त करियर नै गाह्रो होला जस्तो छ कि गाइस हैन। जतिखेर नै बिरामी भइदिइरहने, के भएको त त्यो। धेरै दिन भयो भ्लगमा नआएको हैन, एकदमै गाह्रो भइरहेको छ है। के भन्दाखेरि तपाईँको अब एकदमै घाँटी दुख्ने हैन, टन्सिल भएर चाहिँ औडा भयो कि बल्ल बल्ल 12 को इक्जाम सकेर आइरहेको छु कि भ्लगमा। एकदमै गाह्रो है, गाह्रो फिल भइरहेको छ गाउँघरमा। अब चिसो ठाउँमा हैन, त्यो गर्मी ठाउँमा बसेर हैन एक्कासी चिसो ठाउँमा आएपछि यस्तै हुन्छ कि हैन। रातिले यस्तो सुनिरहने गाइस, घाँटी नै पुरै सुनिरहेको छु कि। अब तपाईँको खाना खानै मिलाएन, मेन कुरो त यो थुक्ने नै मिलाएन हैन, जाउलो खाएर बस्नुपर्ने कन्डिसन भएको छ क्या। के भन्ने अब अरू त हैन। सो त्यही हो गाइस हैन, धेरै समयपछि चाहिँ म भ्लगमा आएको छु, धेरै बोल्न पनि सकेको छैन। छोटो मिठो तपाईँहरूको लागि चाहिँ म यही केही जानकारीहरू चाहिँ दिन आएको, किन भन्दाखेरि के अरे आउने दिनदेखि नै बिरामी भइरहेको छु हैन। तपाईँहरू पनि आफ्नो हेल्थको केयर गर्नु होला भन्न चाहन्छु। के अरे पानी चाहिँ मस्त पेल्नुहोस् हैन, पानी चाहिँ मस्त पेल्नुहोस्, खानालाई पनि त्यत्तिकै रूपमा हैन मस्तले खानुहोस् हैन, मेन्टेन गरेर आफ्नो ज्यानलाई भनौँ न शरीरलाई हैन, हेल्थलाई पनि त्यति नै केयर गर्नु होला भन्न चाहन्छु। अब त यस्तै हो हैन। अब भ्लग चाहिँ बिस्तारै आउँछ, खासै ठुलो स्वरमा पनि बोल्न मिलिरहेको छैन गाइस, त्यतिसम्म गाह्रो भइरहेको छ कि कन्डिसन, एकदम हालत नै खराब बनाइदिइराखेको गाइस हैन। कोठामा हेर्नु न एक्लै पागल जस्तो, के गर्ने गर्ने कि अब, दिमाग त्यही भएर त्यही छ गाह्रो हैन, गाह्रो त्यही छ गाह्रो, लास्टै गाह्रो छ। न भन्न सक्ने न बोल्न सक्ने न के गर्न सक्ने। यस्तो चालले त करियर नै गाह्रो होला जस्तो छ कि गाइस हैन। जतिखेर नै बिरामी भइदिइरहने, के भएको त त्यो। अलिकति हुन्छ नि, हुन त निरोगी ज्यान भएको मान्छे को नै पो छ र हैन, हल्का फुल्का रोग त हुन्छ नि, रोगी त भइहाल्छ नि जो पनि हैन। सो त्यही हो हैन। अब अहिले चाहिँ यस्तो कन्डिसन छ मेरो, त्यही भएको कारणले चाहिँ तपाईँहरूको सामु चाहिँ अब भनौँ न अब यस्तो गाह्रो भइरहेको अवस्थाबाट चाहिँ सन्चो भएर चाहिँ तपाईँहरूको सामु चाहिँ आउँछु भन्ने चाहिँ मेरो बाचा भयो, मेरो बाचा भयो गाइस हैन। अब सन्चो भएपछि चाहिँ भ्लगमा म मस्त आउँछु, तपाईँहरूलाई देखाउने छु कन्डिसनहरू के कस्तो छ गाउँतिर हैन, हालचाल कस्तो छ सबै तपाईँहरूलाई देखाउने छु। भोटे भ्लगलाई आजैसम्म मिस गरिराख्नु भएको छ भने तपाईँहरूले पनि miss you all my YouTube family, same to you है त है सबैजनालाई है। अहिलेसम्म तपाईँहरूले माया साथ सपोर्ट गरिराख्नु भएको छ हैन। अब जस्तो सुकै भ्लग भए पनि हैन, अब जस्तो सुकै हैन जतासुकै भए पनि तपाईँहरूले माया गरिदिनु भएको छ। यसरी नै सधैँ साथ सपोर्टिभ र माया गरिदिनु होला भन्ने आशा राख्दछु। अब लाइफमा पुग्नको लागि हैन, ठाउँमा पुग्नको लागि के त गर्नुपर्छ, स्ट्रगलहरू चाहिन्छ हैन। हरेक भ्लगमा मैले मोटिभेट टाइपको नै बनाइरहेको हुन्छु हैन। सो के गर्नु त हैन, के त गर्नु त पऱ्यो नि त हैन। त्यसै कोठामा बसेर त काम छैन नि त। अब त मेरो पनि हेर्नु न, अब 12 सकेको छ, त्यही भएर तपाईँहरूले भनेको पनि थियो 12 सकेपछि चाहिँ भ्लग आउँछु भनेर, तर बिरामीको कारणले चाहिँ भ्लग ल्याउन पाइनँ, त्यसको लागि चाहिँ सोरी भन्न चाहन्छु मनैदेखि हैन। त्यही भएर अब त्यही हो, धेरै कुरो सोच्नुपर्ने हुन्छ अब लाइफको लागि, आफ्नो ड्रिमको लागि हैन, आफ्नो फ्युचरको लागि, गन्तव्यमा पुग्नको लागि चाहिँ आफूले केही सोच्नुपर्छ अब हैन। अब 12 पनि सकियो, सबैजनाले चाहिँ त्यही भन्न चाहन्छु हैन। अब सबैजनाले चाहिँ के भन्न चाहन्छु भने अब 12 पनि सकियो हैन, अब चाहिँ त्यसै पहिला जसरी 12 11 12 मा हैन जसरी बसिरहेको थियो नि रुममा हैन, खेल्दै हाँस्दै केटाहरूसँग हैन, अब त्यो उमेर नै अब केटाहरूसँग मस्त खाने हिँड्ने हैन, त्यही त हो नि हैन, रमाइलो चिल टाइपको। अब चाहिँ हैन आफ्नो फ्युचर प्लानिङहरू हैन, आफ्नो ड्रिमहरूलाई चाहिँ सोच्नुपर्छ हैन, आफ्नो लाइफ लाइनलाई चाहिँ हुन्छ नि निरन्तरता दिनुपर्छ हैन। फ्युचरमा पुग्नको लागि चाहिँ आफूले मेहनत गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, ठक्कर खानुपर्छ धेरैचोटि। त्यही कुराहरू भन्न चाहन्छु गाइस हैन। धेरै बोल्न पनि मिलेको छैन हैन, घाँटीले गर्दा लास्टै भइरहेको छ। सो त्यही भन्न चाहन्छु। भ्लग चाहिँ आउँछ बिस्तारै हैन, किनभने अहिले कन्डिसन एकदमै खराब भइरहेको छ गाइस।
होइन। तपाईँहरूको सामु बल्ल बल्ल आउन पाइरहेको छ, हल्का हल्का भइरहेको छ नि त होइन, हल्का सन्चो हुँदै आएको छ, त्यही भएर तपाईँहरूले भनिरहेको छु। भ्लग चाहिँ म सन्चो मस्त सन्चो भएपछि चाहिँ तपाईँहरूले चाहिँ देखाउने छु। धेरै होइन, 2-3 दिन टाइम लाग्ला चाहिँ सन्चो हुनलाई। घाँटी चाहिँ लास्टै दुखिरहेको छ तपाईँको, अब सुन्नेकै छैन, भित्र घाउ नै भइसकेको छ। औषधिहरू पेल्ने अब हुन्छ नि तपाईँको, खाना त के खान मिल्ने होइन, लास्टै कन्डिसन नै खराब भएको छ। जाउलाहरू पेल्ने मस्त गरेर खाएर बल्ल बल्ल सन्चो हुँदै आएको छ। त्यो गाइस धेरै बोल्न पनि मिलिरहेको छैन। भोलि पर्सिदेखि चाहिँ एकदम मजाको भ्लगहरू, इन्टरटेनमेन्ट टाइपको होइन, मस्त भ्लगहरू आउँछु भन्दै आजको लागि चाहिँ बिदा हुन चाहन्छु। हस्त, जय नेपाल गाइज।